गुड मर्निङ साथीहरू, आज 27 गते पुस जनवरी 11 तारिक केही मर्निङ अपडेटहरू लिएको छु। नेसनल माइक्रो फाइनेन्सको बोनस पछि मूल्य समायोजन भएको छ अनि नारायणी डेभलपमेन्ट ब्याङ्कको हकप्रदमा आवेदन दिने म्याद थप भएको छ। त्यस्तै निर्जीवन बिमा कम्पनीलाई नगद लाभांश वितरण नगर्न बिमा समितिले निर्देशन दिएको छ। अनि नेप्से प्रमुख उम्मेदवारहरूको चाहिँ 5 जना सर्टलिस्ट भएकोमा फेरि 3 जनामा झारिएको छ। थप अपडेट भएको छ, यसमा पनि प्रोसेस भइराखेको छ। अब हामीले छिट्टै नै नेप्सेको चाहिँ प्रमुख चाहिँ पाउँछौँ जस्तो देखिन्छ। यो लगायत अरू अपडेटहरू छ, यहाँहरूलाई म क्रमशः विभिन्न अपडेटहरू दिँदैछु। पहिलो अपडेट छ नारायणी डेभलपमेन्ट ब्याङ्कको। पुस 7 गतेदेखि निष्कासन गरेको थियो यसले राइट सेयर 1:1मा 100%। यसले चाहिँ 13,12,33,800 किता यसले इस्यु गरेको थियो है। अब पछि अहिले मङ्सिर 24 गते बुक क्लोज भएको थियो। मङ्सिर 23 गतेसम्म कायम यदि हुनुहुन्थ्यो भने अझै भर्ने म्याद चाहिँ थपिएको छ। यो अपडेट यहाँहरूलाई दिएँ। अब सिङ्गल C+ rating प्रदान गरेको छ। वित्तीय दायित्व पुरा गर्न चाहिँ ज्यादै उच्च जोखिममा रहेको देखाउँछ यसले होइन। अब यदि सब्सक्राइब भएन भने चाहिँ तपाईँको यो अक्सनमा लानुपर्ने हुन्छ है। अब अर्को विकास खर्च वृद्धिको अपेक्षा छ। अब चाहिँ तरलताको समस्या चाहिँ अब समाधान हुँदै जान्छ राष्ट्र ब्याङ्कको निर्देशन र पुनर्कर्जाबाट। भन्नुको अर्थ राष्ट्र ब्याङ्कले ब्याङ्कहरू मार्फत फेरि कर्जा प्रवाह गरिराखेको छ, जुन पुनर्कर्जा मार्फत तरलता सहज हुने अपेक्षा देखिन्छ भनेर नायब प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले यो मेरो लगानीलाई बताउनु भएको खबर पनि यहाँ प्रकाशित भएको छ। उहाँको इन्टरभ्यू पनि छ। केही राष्ट्र ब्याङ्कको चाहिँ पोलिसीहरूबारे चाहिँ बुझ्न चाहनुहुन्छ भने यो फुल इन्टरभ्यू एकचोटि पढ्न सक्नुहुन्छ। अब यस सम्बन्धमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कका केही नीतिगत व्यवस्थाहरू तथा कदमहरूले बिस्तारै सुधारका सङ्केत देखा पर्न थालेका छन्। गाउँपालिकाको निक्षेपलाई 80% सम्म गणना गर्न दिने, पुनर्कर्जा प्रवाह गर्ने तथा आयातमा केही कडाइ गर्नाले सुधारका सङ्केत देखा पर्न थालेका छन्। साथै सरकारको विकास खर्चमा पनि क्रमिक रूपमा वृद्धि हुने सम्भावना भएकाले माघ महिनासम्म सुधार हुने अपेक्षा गर्न सकिन्छ भनेर चाहिँ लेख्नु भएको छ। यो एउटा अन्तिम प्रसङ्ग छ नि, विकास खर्च भन्ने कुरा। यो विकास खर्च भन्ने कुरा यो अब पछिल्लो समय एकदमै चर्चित विवाद भनेको यो बतास समूहको नारायणी हिटी काण्ड होइन। अब सरकारको कस्तो अदूरदर्शीपन, हाम्रो ब्युरोक्रेसी कस्तो हो, हाम्रो पोलिटिकल नेक्सस कस्तो हो होइन। अब एकोहोरो बतासलाई गाली गरे देखिन्छ सबैले होइन, तर नेपालमा व्यवसाय गर्ने वातावरण चाहिँ यो तरिकाले चाहिँ डेभलप हुँदैन होइन। एउटा सरकारले टेन्डर दिने, अर्कोले चाहिँ डाङडुङ गरेर डोजर लगाएर भत्काइदिने। अब त्यो क्षति त कसै न कसैको त भयो नि त होइन। हुनसक्छ अलिकति पेस्की पनि लिइसकेका थियो होइन, अथवा चाहिँ हुनसक्छ बतास समूहकै क्षति भए पनि क्षति त भयो नि त होइन। त्यो हिसाबले भन्नुहुन्छ भने चाहिँ जे हुनुपर्ने त्यो चाहिँ भएन। पुरै नीतिगत माथि कानुन संशोधन हुँदै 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 तपाईँको त्यो टेन्डर आह्वान गरेर दिएको छ क्या होइन। अब दिने भनेको त राज्यले नै हो, अरूले त दिने होइन त्यहाँ। अनि लिने त बतास मात्रै होइन, अरू धेरै छन् नि त। बतासले नल्या भए अरू कसैले लिन्थ्यो, अब अरू कसैले नल्या भए अरू कसैले लिन्थ्यो होइन। लिन त एउटा न एउटाले लिन्थ्यो नि, तर बतासै भनेर त्यो एकोहोरो गाली गर्नु जरुरी छैन। पुँजीगत खर्च किन खर्च हुँदैन भन्दा यही कारणले खर्च हुँदैन होइन। हाम्रो सार्वजनिक खरिद ऐन अब हुन त संसारभरि नै सार्वजनिक खरिद ऐन यस्तै हो, तर अलिकति आशय अलिकति नियत अस्पष्ट भएपछि हाम्रो देशमा यस्तै समस्याहरू आउँछ है। यो चाहिँ बतास समूहको समस्या होइन, यो चाहिँ हाम्रो राज्यको एउटा भनौँ न पोलिसी लेभलमा भएको नीतिगत भ्रष्टाचारको कारणले यस्तो भइराखेको छ। यो लेभलमा सुधार नभएसम्म हुँदैन कि। हाम्रो असार मसान्तमा धेरै खर्च हुन्छ, यसै पनि पुँजीगत, यसै पनि हाम्रो मुस्किलले खर्च हुने भनेको यसै पनि पुँजीगत खर्च कम छ, बजेट कम छ। बजेट कम हुने बित्तिकै खर्च कम हुन्छ होइन। खर्च गर्ने क्यापासिटी नै छैन नेपालको ब्युरोक्रेसीमा। अनि खर्च भए पनि औचित्यमूलक खर्च हुँदैन, त्यो खर्च गर्नका लागि खर्च हुन्छ होइन। त्यही पनि गर्न नसकेका अवस्था छ।
ओके, ल यो इन्टरभ्यूमा यो सिडी रेसियोको प्रभावकारिताको सम्बन्धमा पनि क्वेसनहरू छ। अनि सरकारले पुँजीगत खर्च गर्न नसकेका कारण लगानी योग्य रकम अभाव भएको भन्ने प्रसङ्ग पनि छ। एकचोटि पढ्नुभयो भने ज्ञानमूलक नै लाग्यो मलाई चाहिँ होइन, हेर्नुहोला। त्यस्तै अर्को अपडेट चाहिँ आरम्भ चौतारीको बोनस सेयर नेप्सेमा सूचीकृत भएको छ, सबै लगानीकर्तालाई बधाई छ होइन। अनि अर्को लगानीकर्ता मैत्री एउटा अपडेट चाहिँ निर्जीवन बिमा कम्पनीलाई नगद लाभांश वितरण नगर्न बिमा समितिले निर्देशन गरेको छ। यो चाहिँ सोमबार निर्जीवन बिमा कम्पनीलाई सर्कुलर जारी गर्दै नगद लाभांश वितरण नगर्न निर्देशन दिएको हो। यो पनि लगानीकर्ताको लागि एकदम राम्रो कुरा हो। हामीले चाहिँ बोनस सेयरै पाउने चान्सेस चाहिँ ज्यादातर देखियो। अब ट्याक्स प्रायोजनको लागि चाहिँ अब लोड गर्न पर्ने झन्झट हुनसक्छ होइन। ट्याक्स प्रायोजन बाहेक अरू चाहिँ नगर्न भनेको भए पनि ज्यादातर राम्रै हुन्थ्यो होइन। त्यो चाहिँ यहाँ प्रश्न खुलाइएको छैन। मेरो विचारमा ट्याक्स प्रायोजनको लागि छुट्याउन पाउँछ। ओके, अब पुनर्बिमा निर्देशिका जुन नेपाली कम्पनीहरूले नेपालमै गर्नुपर्ने भनेर एउटा नियम आएको थियो नि, कतिपयले अब व्याख्या पनि गरे अपव्याख्या पनि गरे होइन। समग्रमा चाहिँ त्यो के थियो भन्दा बिमा कम्पनीहरूको रिस्कको व्यापार हो नि त। अब सायद थर्ड भेरिएन्ट पनि सुरु हुँदैछ, नेपालमै पुनर्बिमा गराउनु पर्दा चाहिँ जोखिम बढ्छ भनेर पनि यो एकदम बिचको मौकामा यो निर्णय गरे हुनसक्छ। तर ठिकै निर्णय हो, स्वतन्त्रै छोडिदिँदै बेटर हुन्छ। कुनै एउटा पर्टिकुलर कम्पनीलाई फाइदा हुन्छ या घाटा हुन्छ भनेर चाहिँ यस्तो सेन्सिटिभ पोलिसी चाहिँ ल्याउनु हुँदैन। ओके, ल अरू नेप्सेको सिइओ चाहिँ 3 जनामा झरेको छ, 5 जनाबाट। 3 जनाको नाम भनेको चाहिँ को छ, रमेश भण्डारी, कृष्णबहादुर कार्की र केशव श्रेष्ठको नाम चाहिँ सिफारिस गरेको छ। उहाँहरूलाई कार्ययोजना प्रस्तुत गर्न भनिएको छ क्यारे। अब उहाँहरूले आफ्नो कार्ययोजना पेश गर्नुहुन्छ, त्यसपछि अनि को नियुक्त हुन्छ